गजानन्द भूतगणादिसेवित कपित्थ जम्बो फलचारु लक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति ग्रह दशा नक्षत्र समय पद्धति यी चाडपर्व महिना ऋतु चाल चलन आफ्नो समय पद्धतिकै बारेमा तपाईकै जीवनको पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यी दिन दशा ग्रह नक्षत्र हुन्छन्, तिनले नै तपाईहरुलाई शुभ र अशुभ फलहरू दिएको हुन्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ। यी कर्णभेदहरूले तपाईहरू जन्मिँदाखेरिमा समय पद्धति अनुसार दुःख कष्ट हैरानी दिने गरेका हुन्छन्। यसरी 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह, 7वटा बार। एकै दिनमा पनि 8वटा बार बेला हुन्छन्। चर, रोग, उद्योग, लाभ, अमृत, अभिजित, मुहूर्तसहित 8वटा बार बेला हुन्छ। यी 8वटा बार बेलामा मानिसको जन्म हुन्छ। यिनै र 8वटा राति 8वटा दिनमा बार बेला, 12 महिना, 27 नक्षत्र, 9वटा ग्रह, 7वटा बार, 12वटा राशि। अब यी 12वटै राशिमा तपाईहरुका चिनाका कुण्डलीमा कुन ग्रहहरू कहाँ बसे भने के हुने र कस्तो पद्धतिको बारेमा शुभ अशुभ फलहरू दिने भन्ने कुरो हुन्छ हाम्रो जीवन पद्धतिमा। यस्तै हाम्रो जीवन पद्धति कस्तो हुन्छ त, के हुन्छ त भन्ने कुरा। जस्तो हामी पृथ्वीमा जन्म भइसकेपछि हामी कोही व्यक्तिहरू हराउँछ विवाह गरिसकेपछि, किन हराउँछ? अब कुनै जन्म दिने मातापिता हराउँछ, कोही सन्तान हराउँछ, विवाह गरिसकेपछि कोही श्रीमती हराउँछ, कोही पुरुष व्यक्ति नै हराउँछ, किन होला? कोही भेटिन सक्छ, कोही नभेटिन सक्छ। यो जीवन पद्धतिमा यो तपाईँहरूको आफन्त मान्छे। त्यस्तै तपाईँको जीवन पद्धतिमा सुखी सम्पन्न व्यक्तिलाई पनि जीवन पद्धति दुःख कष्ट हैरानी दिन्छ। यो जीवन पद्धतिमा विभिन्न व्यक्तिलाई विभिन्न रोग लाग्नुपर्ने, विभिन्न तनाव र टेन्सन हुनुपर्ने र विभिन्न समस्या हुनुपर्ने, आर्थिक समस्या, राजनैतिक, कानुनी विभिन्न समस्यामा अल्झिनुपर्ने। कारण किन भन्ने कुरो। कारण त के भने तपाईँको चिनाव कुण्डलीमा ग्रहका योगहरू हुन्छन्। अब त्यो ग्रहहरू चल्दै आउँदाखेरि तपाईँलाई अवश्य पनि स्वदेश विदेश सरकारी जागिर समस्या र जेल नेल त्यो हुन्छ तपाईँकै चिनाव कुण्डली। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ तपाईँको चिनाव कुण्डली नै मूल्यवान छ, तपाईँको चिनाव कुण्डली हेर्नुहोस्। त्यो भएर चिनाकै कुण्डलीमा हुन्छ नि व्यक्ति विशेषका फाइदा र बेफाइदाहरू तपाईँको चिनाको कुण्डली। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी ग्रहहरू बनेको हुन्छ।
जस्तो तपाईँको चिनाको कुण्डलीमा लग्नको मालिक धनस्थानमा बसेपछि के फल दिन्छ? अब धनस्थानको मालिक लग्नमा बसेपछि के फल दिन्छ? लग्नको मालिक तेर्सो स्थानमा बस्यो, तेर्सो स्थानको मालिक चौथो स्थानमा बस्यो अथवा तेर्सो स्थानको मालिक दोस्रोमा बस्थ्यो, कस्तो फल प्राप्त हुन्छ? त्यसो भएर लेखिएको छ सूर्य ग्रहले यति वर्षदेखि यति वर्षमा भाग्य उदय गर्न खोल्ला गर्नेछ, तर अन्य ग्रहहरू योगहरू पऱ्यो भने रोकिनेछ भन्छ। चन्द्रमाले यति वर्षमा भाग्य उदय हुन्छ भनेर लेखेको छ। मङ्गल ग्रहले यति वर्षमा भाग्य बन्छ भनेको छ। बुध ग्रहले यति वर्षमा, बृहस्पतिले यति वर्षमा, शुक्र शनि राहु केतुले यति यति वर्षमा भाग्य तपाईँको बन्न सक्छ। अब कुन ठाउँमा बसेपछि ती ग्रहहरूले बनाउने हो त भन्ने कुरो तपाईँको चिनाको कुण्डली। त्यसो भएर के हुन्छ भन्दाखेरिमा तपाईँका 9वटा ग्रहले बनाइरहेको। जस्तो मानिसको जीवन पद्धतिमा भाग्य उदय स्वदेशमै हुन्छ कि विदेशमै हुन्छ? स्वदेशबाट प्रगति गर्छ कि मान्छे विदेश गएर प्रगति गर्छ? कुन दिशातिरको तपाईँको यात्रा फलदायी हुन्छ, तपाईँ भविष्यमा कुन दिशा गएर बस्नुहुन्छ भन्छ तपाईँको दिशा ज्ञान। र त्यहाँ शास्त्रमा भन्दाखेरि त के भनेको छ भने सूर्यबाट नौ स्थानमा गएपछि पिताको विचार हुन्छ, चन्द्रमाबाट चौथो स्थानमा गयो भने माताको विचार हुन्छ, मङ्गलबाट तेर्सो स्थानमा गयो भने भाइ बहिनीको विचार हुन्छ, बुध ग्रहबाट छैटौँ स्थानमा गयो भने मावलीको विचार हुन्छ, बृहस्पतिबाट छैटौँ स्थानमा गयो भने श्रीमती पति पत्नीको सम्बन्धको विचार हुन्छ। यी राहु केतु भनेका शनि ग्रहबाट अष्टम स्थानमा आफ्नै मृत्युको बारेमा हुन्छ भनेको छ। शनिबाट आठौँ स्थानमा कस्तो गर्यो भने कुन तरिकाले मृत्यु होला भन्छ। यो चिनाको कुण्डली। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। त्यसो भएर असफल र सफल हुन्छ। हामीले यो कुरा विचारौँ कि कोही अब फोर्समा जागिर खान गयो अथवा निजामतीमा जागिर खान गयो, पहिलोचोटि दियो हुँदैन, दोस्रोचोटि दियो हुँदैन, तेर्सोचोटिमा हुन्छ। किन? अब पहिलो दोस्रोचोटिमा तपाईँलाई नराम्रो ग्रह चलेको थियो होला, भएन। तेर्सोचोटि गर्ने बेला तपाईँलाई चाहिँ राम्रो ग्रह चलेको थियो होला, भयो। अब तपाईँहरू जागिर खानुहुन्छ, जागिर खाएपछि जागिर छोड्नुहुन्छ, किन? अब जागिरमा विभिन्न समस्या आयो भन्नुहुन्छ। तपाईँ पनि मान्छे, उहाँ पनि मान्छे, अर्कोलाई समस्या नआउने तपाईँलाई समस्या आउने हुन्छ। तपाईँलाई के छ त भन्दा चिनाको कुण्डलीमा केही अवरोध छ, त्यसले घर परिवार, समाज, श्रीमान श्रीमती, स्वास्थ्य अथवा केमा समस्या बनाउँछ त, र तपाईँलाई छोड्नुपर्ने बाध्य हुन्छ। अथवा डिबी, चिट्टा, लटरी, डिभिडेन्ड भिसा, त्यो भएको हुनाले तपाईँको चिनाको कुण्डलीमा हुन्छ सरकारी जागिर खाएर छोड्ने। त्यसो भएर अब तपाईँको सरकारी जागिर पनि हुने र नहुने, प्राइभेट खानु पर्यो, चिनाकै कुण्डलीमा हुन्छ। यस्तै अब चिनाको कुण्डलीमा मृत्युको योग, तपाईँ कहाँ कहिले कसरी मृत्यु होला त त्यहाँ लेखिएकै छ। मृत्यु योग भनेको शनिबाट अष्टमी स्थानमा कस्तो ग्रह बस्यो भने कसरी मृत्यु होला भन्छ। कोहीको पानीमा डुबेर मृत्यु हुन्छ, कसैको अग्नि करेन्ट भयो, भूकम्प बाढी पहिरो आएर हुन्छ, कसैको प्लेन दुर्घटना हुन्छ, कसैको गाडी बाइक एक्सिडेन्ट हुन्छ, कसैको पूर्ण आयु हुन्छ, पूर्ण आयु पुगेर मर्छ, कसैको चाहिँ अल्प आयु हुन्छ, कसैको मध्यम आयु हुन्छ, कोही जन्मिँदा बित्तिकै मर्छ। यो के हो त भन्दा यो प्रकृति, ग्रहको then. हामी पृथ्वीमा हो बस्ने, पृथ्वीमा के छ? पञ्चतत्व छ। त्यसो भएको कारणले के हुन्छ भने यी सबै कुराहरू तपाईँको चिना कुण्डलीमा लेखिएका हुन्छ। अब सन्तान सुख, हामी त अब बिहा गरिसकेपछि घरबार गरी सन्तान चाहिन्छ। कसैलाई सन्तान सुख मिल्छ, कसैलाई मिल्दैन। किन मिलेन त, के कारणले मिलेन त, के भएर रोकियो त भन्ने कुरो। जस्तो उपचार गर्दा गर्दै कसैलाई सन्चै नहुने रोग पनि लाग्छ, त्यो रोग लाग्नुपर्ने कारण के थियो त भन्ने। यस्तै कुनै व्यक्तिको अपरझट डिबी चिट्टा लटरी पर्छ, स्कलरसिप पाउँछ, ठुलो पद प्रतिष्ठामा पढ्दा पनि त्यसले के गर्छ त भन्दा अब त्यसको ग्रह कस्तो थियो त? हुन त त्यही 12वटै राशि हुन्, 12वटा भन्दा 13वटा राशि छैन, तर 12वटा राशिदेखि 13वटा राशि नभए तापनि ती जन्मिँदाखेरि आकाशमा ग्रह, तिथि, मिति, ग्रह, नक्षत्रले अवरोध गर्ने तपाईँहरूको चिना कुण्डली। तपाईँको चिना कुण्डलीमा हरेक युग हुन्छ, ती युगहरूले तपाईँलाई सफल र असफल बनाउनतिर लान्छ। त्यो भएर आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनमा जान्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी राशि र नक्षत्र हुन्छ। अब एउटा नक्षत्रमा तीनवटा हुन्छ, अक्षर हुन्छ। एउटा नक्षत्रमा तीनवटा अक्षर हुन्छ र तपाईँको नक्षत्र अब पहिलो, दोस्रो, तेर्सो, चौथो कुन पाउमा पर्छ र तपाईँको देवगण, नरगण र राक्षसगण हुन्छ। गण तीन प्रकारको हुन्छ। यस्तै नाडी पनि आद्य, मध्य र अन्त्य हुन्छ, तीन प्रकारको नाडी हुन्छ। 9 तिया 27। अब देवगण भनेको कस्तो, राक्षसगण भनेको कस्तो, नरगण भनेको कस्तो? राक्षसगण भन्दा बित्तिकै तपाईँहरूलाई त नराम्रो लाग्छ होला, होइन? राक्षसगण भनेको त नराम्रो, त्यो होइन। राक्षसगण भनेको कस्तो हो त? तपाईँको गण दोष, वर्ण दोष र नारी दोष र योनि दोष हुन्छ बिहा गर्दा। यो गण दोष कस्तोलाई लाग्छ, नारी दोष कस्तोलाई लाग्छ? नारी दोष ब्राह्मणलाई मात्र लाग्छ। अब आद्य, मध्य र अन्त्य तीनवटा नारी हो। अब भन्न त के भन्छ भन्दाखेरिमा केटाको पनि आद्य नै नारी, केटीको पनि आद्य नै नारी भयो भने एउटालाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ। तर अहिलेसम्म कसैलाई दिया छ कि कसैलाई दिया छैन। अब कसैको नरगण भयो, मनुष्य हो नर भनेको, देवगण भनेको धेरै राम्रो, नरगण भने त्यसपछिको राम्रो, र राक्षसगण भनेको अलि नराम्रो भन्ने। नराम्रो भनेर त जे पाए त्यही गर्ने होइन।
अब यो राक्षसगण भएको मान्छे के हुन्छ भन्दा छिटो दौड धुप, छिटो काम सिद्ध्याउने, हतोत्साहित हुन्छ कि यसले केही बोल्दा केही निर्णय गर्दा छिटै गर्ने, तत्कालै गर्ने गर्छ। नरगणले विचाराधीन गरेर बोल्छ भने देवगणले धेरै सोच विचार गरेर मात्रै निर्णय दिन्छ। त्यसो भएर गणको प्रभाव पनि हो तपाईँहरूको चिनाको। जस्तो राशि अनुसार अब वार्षिक फल, अर्धवार्षिक फल, मासिक फल। मासिक भनेको महिना दिनभित्रमा तपाईँ के के गर्नुहुन्छ, वर्ष दिनभरिको वार्षिक फल। मासिक भनेको 6 महिनाको फल। त्यसो भएर तपाईँको के हुन्छ त 6 महिनाको फल, मासिक फल, त्रैमासिक, चौमासिक फल पनि हुन्छ। यस्तै जीवन पद्धतिमा ग्रह त चल्यो, यो जीवन पृथ्वीमा जन्मियो, ग्रह चल्यो। त्यो अन्धकार लोकबाट पृथ्वीमा उज्यालो लोकमा जन्मिसक्यो भने ग्रह चल्न सुरु भयो। अब ग्रह चलिसकेपछि के भयो त भन्दाखेरिमा खेती किसानी गर्ने मान्छेलाई, काम गर्ने मान्छेलाई के होला भन्दाखेरिमा काम चेन्ज होला, खेती किसानी गर्दा खेती किसानी हानि नोक्सानी होला, अथवा बिरामी होला, अथवा चोटपटक होला, माता पिता दाजुभाइ इष्टमित्र कसैलाई गुमाउनु पर्ला, अथवा धन सम्पत्ति अरूले कसैले खाइदिएला, त्यो चाहिँ के हो खेती किसानी। चोटपटक लाग्ने, गोठ घर गृहस्थ चेन्ज हुने। अब कर्मचारीलाई के हुन्छ त कि टाढा टाढा सरुवा हुन्छ, अवरोध हुन्छ, सरुवा बढुवा प्रमोसन, त्यो के हो त त्यो चाहिँ कर्मचारीलाई। अब विद्यार्थीलाई के हुन्छ भन्दा पढ्ला, कोही फेल होला, कोही पास होला, कोही नराम्रो गरेर चलेको छ पासै होला, मिहिनेत गरेको छ, अब मिहिनेत गरेको छैन, कस्तो पढ्यो त त्यसले कस्तो फल पाउला, त्यसो भएको कारणले पढ्नेलाई। अब राजनीति गर्ने कर्मीलाई, राजनीति गर्ने कर्मीका सबैका ग्रह नराम्रा चलेका छन् भने सदनबाट सडकमा जानु पर्यो, करतिर जानु पर्यो, मन्त्री पद सब चिप्लियो राजनीति गर्नेलाई। फेरि राजनीतिमा सफलतामा राम्रो गरेर चल्छ पुग्नुहुन्छ अनि के हुन्छ? त्यस्तै हाली हाली गर्न खोज्नु भने जीवन बिग्रिन्छ। त्यो भएको कारणले के भने राजनीति गर्ने मान्छे, पृथ्वीमा खेती किसानी गर्ने मान्छे, पढ्ने मान्छे, जब गर्ने मान्छे, व्यापार गर्ने मान्छे, यिनीलाई पनि केही सुख छैन। सुख प्राप्त गर्नको लागि त कस्तो हो भन्ने कुरा, सुख भोग्नको लागि त कि गर्भमै भोगिन्छ कि जन्मेपछि सानो हुने बेलासम्म भोगिन्छ। अब जति जति ठुलो हुँदै गयो त्यति त्यति के हुन्छ त लोभ लालचले भरिएको हुन्छ। जस्तो कुनै वृद्ध 80 वर्ष 90 वर्षको क्यान्सर लागेको मान्छेलाई तपाईँले उपचार गर्नुभयो, ठिक भएन, उहाँले यहाँ होइन कहाँ लगेर उपचार गरेर ठिक हुन्छ मलाई गरिदिया भए भन्नुहुन्छ। अब खानासाना खाएर बेडमा सुत्नु भने हे भगवान् काल कहाँ गयो होला भन्नुहुन्छ। हो त्यसो भएर मान्छे भने सुख र दुःख भनेको छ। सुखमा के के सम्झिने, दुःखमा के के सम्झिने। सुख भनेको के, दुःख भनेको के? सुख भनेको दुःख भनेकै परमात्मा। यो संसारमा भएर कि भगवान् छन्, यिनै ग्रहका रूपहरू हुन्, स्वरूपहरू हुन् भनिएको छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा अब सूर्य, शनि, राहु, केतु यी ग्रहकै के हुन्छन् त पूजापाठ हुन्छन्, विधि विधान हुन्छन्, नियम पद्धति हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर के हुन्छन् भन्दाखेरि आफ्नै चिनाको कुण्डली हो। यो पृथ्वीमा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि अर्कालाई दोष नलगाउनुहोस्। जुनसुकै क्षेत्रको भए नि अर्कालाई दोष नलगाउँदै राम्रो हुन्छ। किन? तपाईँका चिनाका कुण्डलीमा राम्रा नराम्रा विदेश स्वदेशको योग पऱ्यो, विदेश स्वदेश हुनुहुन्छ अनि के गर्ने? त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली बताउँछ। तपाईँको चिनाको कुण्डली जति मूल्यवान केही पनि छैन। अब तपाईँले आफ्नो चिनाको कुण्डली आफै हेर्ने हो कि कुन ग्रह कहाँ बसेर के फल दियो त, कति वर्षमा भाग्योदय। हामीले त्यो भनिरहेको छौँ नि, यति वर्षदेखि यति वर्षमा यो ग्रह यहाँ बस्यो भने भाग्योदय हुन्छ, यति वर्षदेखि यति वर्षमा यो ग्रह बस्यो भने यहाँ भाग्योदय हुन्छ। अनि लग्नको मालिक त्यहाँ गएर बस्यो भने त मान्छे कस्तो हुन्छ, राज्यको मालिक, आय स्थानको मालिक, त्यसो ग्रहहरू कसरी बस्यो भने शुभ फल दिन्छन् र कस्तो बनाउँछन् भनेको छ। त्यसो भएर यी ग्रहले नै रोडपति र करोडपतिमा बनाउँछ। करोडपतिलाई रोडपतिमा झार्छ भने रोडपतिलाई करोडपतिमा उकालिदिन्छ। त्यसो भएर ग्रह नै हो। त्यसो भएर ग्रहमा छ तपाईँले प्राप्त गर्ने हो, ग्रहमा छैन तपाईँले प्राप्त नगर्ने, गरे पनि गुमाउने, शास्त्रले भन्छ कि। त्यसो भएर अयोध्यामा राम लक्ष्मण भएर मात्रै भएन, मथुरामा श्याम नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भने काम एउटै हो। मान्छेले ठगेर खान मिल्छ त? मिल्दैन। नाम भनेको के हो? एउटै हो। अब कर्मचारीले आफ्नो काम गरेर खानु पऱ्यो, व्यापारीले आफ्नो काम गरेर खानु पऱ्यो, पढ्नेले आफ्नो काम गर्नु पऱ्यो। त्यसो भएर के हुन्छ नि त? कर्म त हुन्छ, तर कस्तो गरेर चलेर मलाई कति कति वर्षदेखि के के गराउँछ भन्ने चाहिँ हुन्छ। त्यसो भएर त्यो तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। अब त्यो भएर ती योगहरू हुन्, ती योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ, दिने परिस्थितिमै बनाउँछ। त्यसो भएको कारणले के भने बेलैमा आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिनुहोस् भन्छौँ हामी तपाईँहरूकै चिना कुण्डली। अब यहाँ पढेर डिग्री पढिसक्नुभयो, भिसा लाउनु भएको छ आएन, यता पढ्न लाउनु भएको छ। अब पढेर पनि सिद्धिन्छ अनि बिहा पनि हुँदैन, यता त अवरोध हुन्छ। जस्तो राष्ट्रपति योग पऱ्यो भने बिहा हुन गाह्रो, विवाह भयो भने पुत्र हुन गाह्रो। अब आंशिक कालसर्प र पूर्ण कालसर्प योग, कालसर्प योग 288 प्रकारको हुन्छ। 288 प्रकारको हुन्छ भनेपछि कहिलेकाहीँ कालसर्प योग भनेपछि सबै ग्रहलाई एकातिर राखेर राहु र केतु मात्रै हुन्छ, कहिले आंशिक हुन्छ। त्यसो भएर यो आंशिक कसरी बन्छ त भन्दाखेरिमा एउटा ग्रह बाहिर भयो भने आंशिक बन्छ भने भित्रै पाँचवटा ग्रह भए राहु र केतुले घेरा हालेका रहेछन् भने के हुन्छ? त्यसलाई नागयोग भन्छ। अब कसैले नागयोग भन्छ, कसैले नागमणि योग भन्छ, त्यो विधि पद्धति हो। कसैले नागयोग कालसर्प योग परेको रहेछ भन्छ, त्यो भन्दैमा दुविधा मान्नुपर्ने केही छैन। भन्नुभयो तर कहाँ चाहिँ केबाट सुरु भएको छ त, कति वर्ष भयो, के के गर्नुभयो त तपाईँको, त्यसपछि मात्र थाहा हुन्छ तपाईँको जन्ममितिको आधार। स्वदेश विदेश सरकारी जागिर के गर्नुभयो भन्ने हुन्छ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी ग्रहका योगहरू नै छन्, यी योगहरूले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, अब तपाईँले आफ्नो सन्तति जन्मिँदा बित्तिकै चिना बनाएर राख्नुहोस्। चिनामा के लेखिएको छ भन्ने कुरो तपाईँको चिनामा लेखिएका छन्, विभिन्न योग विधि पद्धतिहरू छन्, त्यही अनुसारको तपाईँको कर्म भइराखेको छ, तर तपाईँलाई थाहा छैन। जस्तो कसैको घरमा माङ्गलिक कार्यले प्रतिबन्ध भयो भने उसलाई राम्रै गरेर चलेको हुन्छ। राम्रो गरेर चलेको बेला बिहा गरियो भने बिहा नभएको श्रीमती पनि परे पनि बिहा गरे पनि तर राम्रो फल प्राप्त हुन्छ तपाईँको चिना कुण्डली। त्यसो भएर यी ग्रहहरूका हरेक योग र विधि पद्धति छन्। यी हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ सूर्यभन्दा माथि यति गुणा यति, चन्द्रमाभन्दा यति गुणा यति, बृहस्पतिभन्दा यति गुणा यति, शनि राहु केतुभन्दा यति गुणा माथि ग्रहहरू छन्। अब ती ग्रहहरूले पृथ्वीमा मानव जीवनलाई ऊर्जा दिन्छन् त? दिन्छन् मजासँग। जस्तो तपाईँले दिउँसो घाम ताप्नु भने खलखली पसिना आउँछ, कहाँबाट आउँछ, कसरी के भएर आयो त भन्दा यो चाहिँ अब मौसम परिस्थिति, यो ग्रीष्म ऋतु, अनि त्यसपछि के भयो त मान्छेलाई गर्मी हो। पुस माघको महिना चिसो हुन्छ, यो चाहिँ शिशिर ऋतु पर्यो, शनिको प्रकोप पर्यो। कसरी विभाजन गरिदिएछ नौवटा ग्रहलाई वर्षा ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, छवटा ऋतुमा विभाजन गरिदिएछ। 12वटा महिनाका नाम भनेको छ। सूर्य ग्रह जुन कोठामा गएर बस्छ त्यही महिना हुन्छ। अहिले सूर्य नारायण चाहिँ तेर्सो स्थानमा बसेका छन् बुधको घरमा, सूर्य नारायण भगवान्।
सूर्य र बुधले बुधातिथि योग परिरहेछ। अब त्यो बुधातिथि योग पऱ्यो, सबै यो चाहिँ भएको एक महिनाभित्र जन्मिया मान्छे सबैको थाहै जाहिर हुन्छ त? सम्भव छ त? छैन। त्यो घुम्दै जाँदाखेरि कोठा कहिले चाहिँ भाग्यमा, कहिले पञ्चममा, कहिले छैटौँमा, कहिले सातौँमा, कहिले आठौँमा, कहिले दसौँमा, कहिले बाह्रौँमा परिहाल्छ। त्यो कोठाहरू त घुमिरहन्छ, अङ्क त्यही हुन्छ तर के हुन्छ, कोठाहरू घुमेको हुन्छ। त्यसरी कोठाहरू घुमिसक्यो भनेपछि के गराउँछ, तपाईँको कसले कस्तो फल दिने भन्ने हुन्छ तपाईँको चिनाको। अब पृथ्वीमा सबैलाई सफल बन्ने भन्छ, सबैलाई धनी सुखी सम्पन्न बन्ने छ। चोर गर्ने चोरी अपराधीले पनि धनी नै बनाऊ भनेर गर्छ, गरिब बनाऊ भनेर गर्दैन। गरिब बन्ने भनेर गर्छ र कसैले गर्दैन। धनी नै बन्ने हो, मिठै खाने हो, राम्रै लाउने भनेर भन्ने हो। त्यसो भएर के हुन् भन्दा यी ग्रह गोचरहरूका योगहरू, यी ग्रह गोचरहरूका योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन बाध्य बनाउँछ तपाईँहरूको चिनाको कुण्डलीमा। र चिनाको कुण्डली आफूले पनि अध्ययन गर्नुपर्यो। कसरी अध्ययन गर्नुपर्यो भने कति अब कार्यक्रम चलाउँदाखेरि कतिको नाम राशि नक्षत्र मिल्दैन। नाम राशि नक्षत्र नमिलेपछि पनि भनिदिनुहोस् न भन्नुहुन्छ, त्यो कहीँ भन्छ त्यस्तो पनि तपाईँको के हो त? यहाँनिर बार नाम राशि नक्षत्र मिल्यो भने मान्छेले यो गरी खाएर रहेछ भन्ने कुरो थाहा हुने। अब नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, अनि तपाईँले के हेर्नुपर्छ हामी बताउनै सक्दैन। त्यसो भएको कारणले सबैभन्दा बलवान भनेको समय नै हो। जसले समयलाई चिन्न खोज्छ नि त्यो मान्छे सफल हुन्छ। त्यसो भएर समयलाई चिन्नु पर्यो। मेरो समय पद्धति, दिन दशा ग्रह कस्तो छ र के गर्दा उपयुक्त हुन्छ भन्ने कुरो आफूले विचार गर्नु पर्यो। अब यो विभिन्न योगहरू भयो। जस्तो कसैको चाहिँ चन्द्रग्रहण त छ, सूर्यग्रहण त छ, विदेश पुगिसक्यो। अब यो सूर्यग्रहण चन्द्रग्रहण छ, मान्छे विदेश पुग्यो। अब विदेश पुगिसकेपछि के हुन्छ त? बिहा हुन ढिलो हुने हो कि सन्तान हुन ढिलो हुने हो कि पुत्र प्राप्ति हुन ढिलो हो कि सुखी सम्पन्न हुन ढिलो हुने हो? त्यो ढिलो गराउँछ भाग्यको छ। जहाँ जहिले र पनि राहु र केतु बसेर 11-5 लेखो 11-3 लेखो भनेपछि सन्तान हुन गाह्रो हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डली सन्तान योगको छ। अब कोही अब अमेरिका अस्ट्रेलिया गएर बस्नु, छोराछोरी यता छोड्नु भएको हो। त्यसो भएर के हुन्छन् भन्दाखेरिमा यी ग्रहकै योगहरू हुन्। ग्रहकै योगहरूले शुभ र अशुभ फलहरू दिन्छ तपाईँहरूको चिनाको। त्यसो भएर समय भन्ने कुरो त चारजना व्यक्तिलाई मात्र थाहा हुन्छ। को को भन्दाखेरिमा एउटा ड्युटी गर्ने पुलिस आर्मी हस्पिटलमा डक्टरहरूको समय चिन्ने, अनि एउटा माथि के छ त भन्दाखेरिमा अब त्यो समय पद्धति त चिनियो, कति वर्षदेखि कति वर्षमा के होला भन्ने चाहिँ बुझिएन। त्यसो भएर यो तपाईँकै चिना कुण्डलीमा बुझ्ने र नबुझ्ने हो। अब कतिले भने गुरु मेरो बाह्रौँको मालिक कहाँ छ त म हेरिदिनुहोस् त भन्नुहुन्छ, कहाँ सप्तमी स्थानको मालिक कहाँ छ भन्नुहुन्छ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी ग्रहकै योगहरू तपाईँहरूले बुझ्नु परेको कारण। तपाईँहरूका चिनामा 9वटा ग्रह, 12वटा कोठा, 27 नक्षत्र, 7वटा बार, 9वटा ग्रह, 12 राशि। अब त्यही राशि भएको मान्छे अथाह धन सम्पत्ति छ, त्यही नाम राशि नक्षत्र भएको मान्छेको ऋण छ, अपाङ्ग छ, किन? त्यसलाई बुझ्नु पऱ्यो कि हो। त्यसो भएर आफूले पनि बुझियो भने राम्रो हुन्छ। कुन ग्रह चलेको छ, कति वर्षदेखि कति वर्षमा अब के हुन्छ त भन्ने कुरो बुझ्ने। त्यसो भएर आफूले बुझिएन भने बहुत गाह्रो हुन्छ आफ्नो समय पद्धति चिन्ने। हामीलाई समय भनेको त अब चार, एउटा बच्चा हुँदाखेरि एउटा लाइफ, त्यो अवस्थाको लाइफ कस्तो थियो, बच्चाको अवस्था। अब बच्चाको अवस्थाको लाइफ कस्तो थियो त भनेपछि अब भोक लागेपछि रोइदियो खान पाउँछ, निन लागेपछि सुतिदियो, खेल्न मन लाग्यो खेलिदियो। त्यस्तै अनि तपाईँ जब पढ्दै बढ्दै माथि हुर्किँदै जानुहुन्छ नि तपाईँलाई त्यति नै समस्या आउँछ। पृथ्वीमा जो पृथ्वीमा जन्मियो र मृत्यु भएन ऊ हरेक बन्धनमा बाँधिनको लागि पृथ्वीमा जन्म भयो। एउटा मान्छे मान्छेको संयोगबाट जन्म भयो र पृथ्वीमा जन्म भइसकेपछि के हुन्छ त भन्दा कर्म पनि त्यही अनुसारको हुन्छ। त्यसो कारण त्यो जानकारी आफूले लिने।
हामीले त के भन्ने हो भने अब तपाईँको चाहिँ चिना कुण्डली यस्तो छ है, यो गर्नुहोस् भन्ने। अब त्यो हामीले त चाहेको जस्तो र तपाईँले रोजे जस्तो नहुन पनि सक्छ नि त। पहिला गर्नु भएर चाहिँ यताउता भने राम्रो हुँदै जान्छ, पहिल्यैदेखि गर्नु भएन अवरोध हुन्छ बिचबिचमा। त्यो भएका कारणले के हुन्छ भन्दा हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै विभिन्न समय पद्धति पनि छन्। अब तपाईँको श्रावणको महिना बृहस्पति ग्रह अस्त, भदौको महिना शुक्र अस्त। अब यी माङ्गलिक कार्य गर्ने अवरोध पनि हुन्छ, किनकि अब जेठको महिनासम्म असार वैशाख र जेठ मलमास लाग्यो, यही असारको 2-4 गते छ, फेरि तपाईँको के हुन्छ बृहस्पति ग्रह अस्त हुन्छ। अब बृहस्पति ग्रह अस्त भएको बेला नि तपाईँ पूजापाठ यज्ञ आगादि ग्रह शान्ति गर्न लाउनुहोस् त फल प्राप्त हुँदैन। त्यहाँ छँदै छैन, विवाह प्रतिबन्ध साई जुडेकै छैन, राखेकै छैन पात्रोमा। शुद्ध शुक्र अस्त भन्छ, शुद्ध शुक्र अस्त हो। त्यसो भएर के हुनु भने यी ग्रहकै योगहरूले मान्छेलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै तपाईँहरूकै चिना कुण्डलीमा के हुनु भने यी योग पनि ती छन्, विधि पनि ती छन्, जन्म पनि ती छ, कर्म पनि ती छ, साधन स्रोत पनि ती छ। कसैको छिटो प्रगति हुने, कसैको ढिलो प्रगति हुने, त्यति मात्रै हो, फरक केही छैन। अब मृत्यु त सबैको हुन्छ, तर काहीँ छिटो र ढिलो मात्रै हो। अनि अब मृत्युले पनि कहिल्यै पनि बाल वृद्ध बुढेसकाल भन्दैन कि, त्यस्तै ग्रह पनि त्यस्तै हो। कहिल्यै यो जात उ जात पेसा भन्दैन ग्रहले, ग्रह पनि त्यस्तै हो। तिनै ग्रहका योगहरूले मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ। त्यो योगहरू बुझ्नु पर्यो तपाईँको चिनाको। अब तपाईँको पञ्चम स्थानमा मालिक छैटौँ स्थानमा, छैटौँ स्थानको मालिक पञ्चममा, पञ्चमको मालिक बाह्रमा पनि जान्छ कहिले। पञ्चमको मालिक बाह्रमा गयो, छैटौँको पञ्चममा, पञ्चमको बाह्रमा गयो। चिना कुण्डली त्यो 9वटा ग्रहले 12वटा कोठाले त्यो योगहरू खतरा बनाउँछ। त्यसरी हामी केही गर्नु छ भने त्यो विधि पद्धतितिर जानुहोस्। अब पात्रोमा के बारको जन्म भयो, अब मेरो चाहिँ यस्तै मङ्गलबारको जन्म हो, कर्कट राशि हेर्छु, हेर्नुहोस् त गुरु अब तपाईँको ममा मीबाट नाम हो भनेर हुन्छ हुँदैन हो। त्यसो भएर के हुन्छ भन्दा अहिलेको जमाना भनेको IT electronic computer जमाना हो। कम्प्युटर जमानामा के गर्नुपर्छ भन्दा कर्म गरेर खानुपर्छ। जबसम्म कर्म गरिँदैन तबसम्म राम्रो हुँदैन भनेको छ। यस्तै तपाईँहरूले पनि यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शक बिना पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।